नमस्कार दर्शकवृन्द, दिनभर देश विदेशबाट प्रमुख खबर समेटेको टप 50 बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख खबरहरू।
राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचनको घोषणा। देउवालाई समर्थन गर्ने एमाले सांसदलाई कारबाहीको चेतावनी। नेपाललाई सघाउन बेलायती चिकित्सा टोली काठमाडौँ आउँदै। कोभिड अध्यादेशमा जुनसुकै बेला स्वास्थ्य आपतकाल घोषणा हुन सक्ने। नेता पाण्डेमाथि गोली प्रहार गरेको आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीले गर्यो सार्वजनिक। वृद्ध भत्ता बुझेर फर्किँदा दुर्घटनामा परी एकजनाको मृत्यु र 5 जना भने घाइते। अब नागरिकता लिन बुबाको पहिचान खुलाउन नपर्ने। खोपको व्यवस्था गर्न महानगर र प्रदेश सरकारलाई उच्च अदालतको आदेश। महाकालीबाट 10 मजदुरको उद्धार। सेभ the चिल्ड्रेनले गरे 48 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग। कोरोना महामारीसँग जुझ्न जाउलाखेल ग्रुपद्वारा 2 करोड सहयोग। मोरङमा हत्यामा संलग्न भएको आरोपमा एकजना पक्राउ। महामारीलाई अवसरको रूप लिनेलाई कारवाही गर्न दलका नेताहरूको माग। इलाम अस्पतालमा स्वास्थ्यकर्मी सहित उपकरण र सामग्रीको व्यवस्थापन गरिदिन सांसद परियारको माग। निषेधाज्ञा उल्लङ्घन गरी सवारी चलाउने चालकलाई कारवाही। विद्यालयलाई ललितपुर महानगरको निर्देशन, आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन गर्ने।
दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुको लागि लाइक, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी पनि दबाउनुहोस् ताकि हामीले हालेको भिडियो हजुर समक्ष चाँडोभन्दा चाँडो आइपुग्नेछ। अब सुरु गरौँ पुरा समाचार।
मध्यराती संसद विघटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक मन्त्री परिषद बैठक बोलाएर प्रतिनिधि सभा विघटनको सिफारिस गरेका हुन्। सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 26 कार्तिक र 3 मङ्सिर मध्यावधि निर्वाचन घोषणा गर्दै संसद विघटन गरेकी हुन्। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि एमाले अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरे लगत्तै प्रधानमन्त्री ओलीले मध्यरातमा संसद भङ्ग गरेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले 9 पुस 2077मा पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दै 17 र 27 वैशाखका लागि निर्वाचन मिति घोषणा गरेका थिए। मन्त्री परिषदको निर्णयलाई राष्ट्रपति भण्डारीले स्वीकृति गरेकी थिइन्, तर सर्वोच्च अदालतले सरकारको कदम असंवैधानिक ठहर गर्दै संसद बुझाइदिएको थियो। नेकपा माओवादी केन्द्र कपिलवस्तुका सदस्य दीपक पाण्डेमाथि गोली प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कपिलवस्तु नगरपालिका 1 का 39 वर्षीय ओमप्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 सागर टोलका 33 वर्षीय साकिर अली पखिया रहेका छन्। पक्राउ परेका दुवैजना घटनामा आफ्नो संलग्नता रहेको स्वीकार पनि गरेका छन्। तीनजनाको समूहमा एउटा मोटरसाइकलमा आएका उनीहरूले माओवादीका जिल्ला नेता दीपक पाण्डेमाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेका अर्का एकजनाको खोजी कार्य भइरहेको प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनु भएको छ। प्रधानमन्त्रीको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्तान्तरण गर्ने 26 जना आफ्ना सांसदलाई कारवाही गर्न नेकपा एमाले राष्ट्रपति कार्यालयमा पत्र पठाएको छ। एमाले माधव नेपाल पक्षीय सांसदहरूले देउवालाई समर्थन गर्दै हस्ताक्षर गरेका थिए। देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने सूचना एमाले राष्ट्रपति कार्यालय पठाएको हो। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकोले कारवाही गर्ने जानकारी राष्ट्रपति कार्यालयमा पठाएको हो। साथै देउवाको पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन माग गरिएको छ। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल कार्यरत 10 मजदुरको शुक्रबार दिउँसो उद्धार गरिएको छ। पुलसँगै महाकाली नदीमा बगिरहेको टापुमा मजदुरका रूपमा काम गरिरहेका ती मजदुर बिहिबार रातिदेखि आएको बाढीको कारण फँसेका थिए। कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्थासहित सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078मा संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखि स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078मा सङ्क्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान रहेको हो। अध्यादेशको दफा 3 मा देशभर वा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकामा शुक्रबार सुमो दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। भीमफेदी गाउँपालिका 7 कोगेटोबाट वृद्ध भत्ता लिन आएको ना 1 ज 1914 नम्बरको सुमो भीमफेदीबाट फर्किँदा कोगेटोमा दुर्घटना भएको हो। दुर्घटनामा परी भीमफेदीकै 82 वर्षीय कान्छीमाया सिन्जाली मगरको घटनास्थलमै मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जना गम्भीर अवस्थामा रहेका छन्। घाइतेको उद्धारको लागि भीमफेदी गाउँपालिका र प्रहरीको टोली घटनास्थलमा पुगेको छ। घटनाको पूर्ण विवरण आउन बाँकी नै रहेको छ। कर्णाली प्रदेश सरकारले बालबालिका क्षेत्रमा काम गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एन सेभ the चिल्ड्रेनले 48 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई शुक्रबार संस्थामा प्रदेश कार्यक्रम प्रमुख अरुणकान्त पौडेललाई 1300 पिपी सेट र 1750 भिटिएम, 6000 सर्जिकल मास्क लगायत सामग्रीहरू हस्तान्तरण गरेको छ। जावलाखेल ग्रुप अफ इन्डस्ट्रीले कोरोना महामारीसँग जुझ्नको लागि 2 करोड रुपियाँ सहायता बाँडेको छ। समूहले सामुदायिक अस्पतालको क्षमता विस्तारमा सहयोग गरेको जानकारी दिएको छ। कोरोना प्रभावितलाई लक्षित समूहलाई आवश्यक पर्ने अक्सिजन, भेन्टिलेटर, आइसियु लगायत अन्य स्वास्थ्य सामग्री खरिदको लागि पछिल्लो 2 सातामा 2 करोड रुपियाँ सहयोग गरेको जानकारी दिएको छ। बेलायती सेनाले कोरोना भाइरस महामारी विरुद्ध नेपाललाई सघाउन सैनिक चिकित्सक र सल्लाहकारको टिम काठमाडौँ पठाउने भएको छ। बेलायती विदेश मन्त्री लर्ड अहमद अनुसार आउँदो साता उक्त टोली नेपालको राजधानी पुग्नेछन्। नेपालमा कोरोना भाइरस भयावह बनेको र अस्पतालमा अक्सिजन अभाव भएपछि सघाउन सैनिक चिकित्सा टोली र स्वास्थ्य सामग्री पठाउन लागि मन्त्री अहमदले बताए।
हवस् त, यस्ता यस्तै न्युज खबर हेर्नको लागि हाम्रो न्युज च्यानललाई हेर्दै गर्नुहोला र हाम्रो न्युज च्यानललाई एउटा लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।